Hello my YouTube family, welcome to my YouTube channel. आज पनि हामी नयाँ भ्लग लिएर आउँदैछु। आजको स्पेसल यहाँ छ बारुलालाई हामीले फ्राई गरेको अरिङ्गाललाई। अनि यहाँ छ रायोको साग, अनि नजिक रायोको साग, यहाँ छ ब्रोइलर कुखुराको मासु, अनि यहाँ छ करेलाको अचार। ल है त, हामी यसरी आज खानु गइरहेछौँ। ल है त, अब मैले स्टार्ट गरेँ। हुन्छ। ल, फर्स्ट बाइट दिएँ है त मैले। अनि अगाडि गएर ठ्याक्क एकै ठाउँमा धेरै दिएछ।
देखिन्छ।
ढेँडो। अनि नजिकबाट पनि ल्याएर देखाऊ, कहिले स्टार्ट गर्न।
उत्तम दाइले हाम्रो घरतिर त्यो पम्पमा हालेर सर हालिदिएको टाढोबाट है हुन्थ्यो नि है।
खुर्सानी छ। करेलाको अचार, अचारसँग ढेँडो। क्यामेरा जुम आउट पनि गर्ने। आज हाम्रो स्पेसल यो अरिङ्गालको बच्चा त होइन, फ्राई गरेर। आजको स्पेसल खासै केही होइन, हामी स्कुलबाट बुढाहरूलाई धेरै टोक्ने भएको चाहिँ यो अरिङ्गालको सानो सानो गोला झिकेर ल्याएको थियो। यस्तै बच्चा चाहिँ आज फ्राई गरेर खाँदै हो। ढिँडो चाहिँ मजाले गइरहेको छ। मासु चाहियो भने बङ्गुरको, ब्रोइलर कुखुराको। नामलाई ढिँडो भन्छ नि।
ढेँडो ढेँडो चाहिँ पुगेन मलाई, अझ थप्नु गइरहेको छु ढेँडो। अब ढेँडो चाहिँ प्लस गरेँ मैले यहाँनिर, यसलाई पनि हालिदिएँ, यसलाई पनि हालिदिएँ। यति भए चाहिँ लगभग पुग्छ अब। पिरो। करेलाको अचार छ, अरिङ्गालको फ्राई। अझ ढेँडो स्वादले गयो है। पिरो खुर्सानी धेरै पिरो रहेछ। आजको स्पेसल डिस यो अरिङ्गाल र साह्रै टेस्टी भएछ। ढेँडो खतरा जाने। यस्तै यस्तै कुराहरू खाइरहनु पाओस्। त पिरो भयो, धेरै पिरो भयो। गाइस फाइनली ढेँडो सकिन लाग्यो अब। धेरै पनि खाएँ मैले आज। बेलुकी खाना धेरै खानु नहुने। यो लास्ट बाइट मैले मुछेर खान्छु है यसलाई। मासु पनि बढी भयो, म मासु चाहिँ खाँदिनँ। अनि यो सबै कुरा चाहिँ मेरो लास्ट बाइट खतरा हुन्छ फेरि। सबैलाई मिक्स गरेर हाल्ने यो। खुर्सानी थपिन्छ अब, ढेँडो पनि थपिन्छ। ल।
टेस्टी हुन्छ यो सबै मिलिसकेको यसमा। दामी। साथीहरू, यो मेरो आजको अन्तिम बाइट। ल। अहिले मेरो युट्युबको साथीहरू, दाजुभाइ र दिदीबहिनीहरू, आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ। पछि फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई bye bye, good night, have a good day.